बिहान खा आलु, दिउँसो खा आलु, बेलुका खा आलु। तर यो आलु चाहिँ हरियो हरियो परेको रहेछ। यस्तो थियो हाम्रो कोपा यहाँ हेर्नुहोस् न, रुखमा चढ्नु भएको। आम दिनुहोस् न हौ।
म नहेर्ने, म नहेर्ने।
औ ब्युटी, औ दिदी, दिदी।
मलाई
हाम्रो मम्मी चाहिँ यहाँ चढ्नु भयो माथिल्लो तल। अनि किन एउटा मात्रै डोको लिएको नि हामीले भन्नुहुँदैछ, होइन होला?
होटल खोलेर बस।
हो
म माथि आउँछु।
ल ल ल, म होटल खोलेर बस्छु। मेरो आँखा कम्ती चिलाउँदैछ होइन, के भएर। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope you all are doing well. म यहाँ एकदम यस्तो गुड छु, मेरो सबै फ्यामिली यस्तो गुड हुनुहुन्छ, सब ठिकै हुनुहुन्छ। अनि अहिले चाहिँ के गर्ने कसो गर्ने केही थाहा छैन, भिडियो चाहिँ स्टार्ट गरिराखौँ न भनेर अहिले स्टार्ट गरेको। ठ्याक्क मेरो भाइ नि आयो अनि गरिदिइहाल त भनेर गरिदिइहाल्यो। अनि के कस्तो हुन्छ म देखाइ नै हाल्छु। अनि let's get into the video.
अब घाँस काटिरहेको छ,
मेरो कोपा चाहिँ घाँसमा जानु लाग्नुभयो। आज कोपाको फोन आउँछ हो, अनि भिडियो कलहरू गर्नु सिकाउनु अरे।
नसिकाइ हुन्छ, हामीले जानेन। अनि त्यसको बादमा कहाँ कहाँ बात गर्नु रहेछ त? ढर
मलाई हाम्रोले परबाले किन फोन गर्नु छोड्यो कोमाले भन्दै थियो नि भन।
के अरे?
किन मलाई फोन गर्नु छोड्यो, त्यसले नै सम्झिन्छ को साह्रो।
फोन गर्नु छोड्यो पर्छ अरे।
को पर्व आन्टीले कल गर्नु छोड्नुभयो?
छोड्यो, किन सम्झिनु छोड्यो त्यसले।
यहाँ हेर्नु है, कोमालाई कल नगरेर हेर्नु आन्टीहरू मन दुखाउनु हुँदैछ। सबलाई मैले एकैचोटि भने आन्टीहरू। तर कल गरिबस्दाखेरि एक दुई दिन कल, एक दिन जति कल गरेन भने किन गरेन त्यस्तो पो हुन्छ त। हाम्रो कोपा फोन आज पाउनु हुँदैछ। अनि के सिकाइदिनु त्यहाँ?
आज अरे हावामा हो कि होइन को त
अङ्कलले हिजै कल गर्नुभएको होइन? अनि लेखराज अङ्कलले आन्टीको नयाँ फोन आयो अरे अनि पठाइदिनु अरे, त्यो कोनी अरे पो भन्नुहुन्छ।
कोनि है, भरे आएन भने
के के सिकाइदिनु?
होइन, सबै नि अब
सबै? त्यहाँदेखि अप्सरा नानाको भिडियो नि त्यहीँ हेर्नु, इन्द्रेणी नि त्यहीँ हेर्नु,
इन्द्रेणी पनि आउँछ कि?
आउँछ सबै आउँछ त्यहाँ,
सबै आउँछ गुरुहरू काठमाडौँको।
सबै आउँछ
यो मेरो पैसा सकेर पछि त म पनि फिट गर्छु नि।
टिभीमा नि। आज चाहिँ हेर्न सक्नुहुन्छ बिहानै, अहिले कति छ कति बजेको होला, 6:20 त्यस्तो कति भइरहेको होला। यति नै हेर्नुहोस्, काम टिलिक्क टल्किरहेको छ। अनि अब मेरो माउलो जाने दिन नि आउँदैछ। मेरो माउलोको भ्लग नि हेर्न सक्नुहुन्छ तपाईँहरू। म 2-3 दिन बाद जान्छु होला माउलो चाहिँ। हेर्नुहोस् न हौ साथीहरू, बिहान खा आलु, दिउँसो खा आलु, बेलुका खा आलु। तर यो आलु चाहिँ हरियो हरियो परेको रहेछ। यस्तो आलुले कोकाउँछ भन्छ। अब के गर्नु, केही सब्जी छैन त खानै पर्यो, यस्तै भयो नि है। अब चाहिँ म सब्जी काट्छु। मेरो मम्मी यहाँ हेर्नुहोस् न हौ, यहाँ जाँड पकाउनु हुने, यहाँ जाँड रक्सी पारिसक्नुभयो। यता हेरिदिनुहोस् न हौ।
म नहेर्ने, म नहेर्ने,
औ ब्युटी, औ दिदु, दिदी, औ दिदी, किन
मलाई रिस उठिराखेको छ। जा यहाँ गर्मीले पसिनै पसिना।
हो र? रिसाउ रिसाउ लु, तिमी रिसाउ, तिमी नरिसाएको त कहिले नै छ त। भाइ चाहिँ अहिलेसम्म उ नै गरेको छैन, मलाई चाहिँ कराउँछ। स्ट्रबेरी हेर्नुपर्छ कति छ। अनि यहाँ अलिकति रहेछ, नत्र त छैन। हाम्रो कोमा यहाँ उहाँको मन दुखाउँदै नुन भुट्नु हुँदैछ। हामी चाहिँ यस्तो नुन खान्छौँ है, यस्तो नुन खानु अरे,
भुटेर मात्रै गाईलाई पनि भुटेर दिनु नि डाक्टर।
गाईलाई नै दिनु।
अँ, डाक्टर चाहिँ यहाँ भुटेर अलिअलि दिनुपर्छ।
ए ए ए ए सुनिहाल्नुभयो, गाईलाई नै दिनु अरे अलिअलि, अनि हामी नि खाने। साथीहरू हाम्रो कोपा यहाँ हेर्नुहोस् न, रुखमा चढ्नु भएको। आमा, कसले सक्छ, नगर्नु न भन्नुपर्छ, टेर्नुहुन्न, तिमीहरूले गरिदिनु परेको छ, म आफै गर्छु भन्नुहुन्छ। हेर्नु न, डरै लाग्दो यस्तो छ, भन्नु नि के भन्नु। हेर्नु न, हो गाइज, अघि मैले देखाएको थिएँ नि कोपा यहीँ यही रुखमा घाँस काट्नु हुँदै थियो, काटिनु सक्नुभएछ। भन्दा त हाम्रो कोपा त यहीँ हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ हाम्रो कोपा। अहिले चाहिँ म एक थाक लुगा धोएर जाँदैछु तल रत्नौलो उखाल्नु।
तल गाडीमा कति छिटो गएको,
हजुर,
कति छिटो गएको।
आहा कति छिटो गएको अरे, म लुगा धोएँ नि त अनि ढिलो भयो।
ए
कोपाकै यता साइडमा हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु न, यो नस्पति फलेको डेन्जर फलिरहेको छ। यो घाँस को युजल बोक्छ यो?
एकैचोटि गाईलाई
ए बेलुकाको लागि।
दुई अर्को त भोलि बिहिबार नि
ए ल ल बिस्तारै काट्नुहोस् ल,
हुन्छ।
म गएको।
यो अन्डा सधैँ फालेको रहेछ,
हजुर,
अन्डाको खोक्रा मात्रै छ यहाँ।
त्यो कहाँदेखि त्यहाँ आयो अनि?
त्यो मम्मीले खाएर फाल्नु
है
कुमाले।
खै कसले, कोमा कि मम्मीले अन्डाको खोल फ्याँक्दो रहेछ भन्नुहुँदैछ, त्यहाँ रहेछ नि। यता पर हेर्नुहोस्, डाँडा काँडा दामी देखिरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ, मम्मीले अलिक छिटो आइज भन्नुहुँदैछ। म लुगा धोएँ नि त, अनि त्यही भएर अलिक ढिलो भयो मलाई। ल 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 मेरो फोन टचै हुँदै छैन, हेर्नु न, अफ गरौँ भनेको त फोनले धोका दियो। गाइज म पुग्न लागेँ कि हाम्रो बारी। हेर्नु न अघि माथि माथि, ला मेरो फोन के भयो हेर्नु न हौ, यस्तो फोकसै घरि ट्याप्प मात्रै उइजान्छ, घरि क्लियर उइजान्छ। यो फोनलाई त म के चाहिँ गरौँ भन्दा माथि माथि घरमा हुँदा चाहिँ मलाई एकदम गर्मी हुँदै थियो होइन, अहिले यहाँ आउनु बित्तिकै मलाई जाडो हुन थाल्यो, जाडो हुन थाल्यो। अनि अस्ति यहाँ यति घाँस देखिरहनु भयो होला कि यो बारीमा, अहिले चाहिँ एउटै छैन, काट्नु भएछ। यता नआएको नि धेरै दिन पो भयो त मलाई, कति दिन भयो, धेरै दिन त भएको छैन, त्यसो 5-6 3-4 दिन कति भयो होला। अनि हेर्नु सक्नुहुन्छ हाम्रो डाँडा काँडासम्मै देख। हामी माउलो जानु पर्यो भने यहाँ परदेखि जानुपर्छ, देखिन्छ छैन बाटो, उकालो जानुपर्छ कि। तर यसपालि चाहिँ म र मेरो बहिनी गाडीमा जाने भनेको, अब के हुन्छ हेर्नुपर्छ। कहाँ माथि हो कि माउलो चाहिँ। अनि आए एकदम गाह्रो भयो मलाई, फोनले मलाई धोका दिला जस्तो छ। अनि यो ठाउँ चाहिँ अस्ति मम्मी र आन्टीले रोप्नु भएको कोदो रोप्नु हुँदै थियो नि, त्यही ठाउँ हो। हेर्न सक्नुहुन्छ। मकै मकै हामीले त्यो झार उखाल्नुपर्छ भनेको चाहिँ यो काल बारीको हो। मम्मी र बाबा त यहाँ उखाल्नु हुँदैछ जस्तो छ, हेर्नुपर्छ। पहिले यता अलैँची थियो, आजकल आलु रोप्नु थाल्नु भएछ, तर अब अर्को पालिदेखि चाहिँ ऊ नै रोप्नु हुने अरे, अलैँची नै। हामी चाहिँ कस्तो पत्ता झार उखाल्नु आएको भने नि यस्तो यस्तो झारहरू उखाल्नु पर्ने हो, तर यो चाहिँ बारीदेखि यता मुनि त कन्ता छैन, यहाँ तलसम्म हेर्नु न, यहाँ तलसम्म छ, कस्तो ज्यादा छ। अब हामी जानुपर्छ, तर त्यस्तो बेसी त नरहेछ यहाँ बारीमा। यहाँ अलिकति झुप्रुक्क रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। आया यो मकै बारीमा आउँदा चाहिँ ज्याकेट लगाएर आउनुपर्छ, किनकि मकैको यस्तोले पुरा उ गर्छ, घोच्छ।
कालाकोटमा मानेर
अनि यसरी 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 हेलो मम्मी यहाँ हुनुहुन्छ, बाबा उहाँ पर, बाबा नि उखाल्नु हुँदैछ को,
म नखिचै।
मलाई नखिचै भन्दै लुक्नु हुँदैछ। हा हा हा
काम गरेको त खिच्नु छ, त्यो नक्कल लाउँदै खिच्नु हो त अनि।
को चाहिँ काम नगरेको, को चाहिँ त्यो?
अन्त त्यो
हा हा हा।
त्यस्तो कहाँबाट उम्रिन्छ उम्रिन्छ।
कहाँदेखि उम्रेको अरे त्यो? बाबा चाहिँ यहाँ पर हुनुहुन्छ हेर्नु न। आयो अब काम सुरु।
पन्जा लगाउ पर।
अह पन्जा अप्ठ्यारो हुन्छ पन्जाले त, म पन्जा बिना गर्छु, पन्जा बिना। तर त्यस्तो धेरै त नरहेछ नि मम्मी उखाल्नु पर्ने।
यो उखाल्न कति घन्टा लाग्छ उपरसम्म वारपार? त्यो अलिकति देख्दैछ, त्यहाँदेखि चाहिँ कति खान्छ
हा हा हा। साथीहरू बाबा र मम्मी चाहिँ यहाँ पर गर्नु हुँदैछ, म चाहिँ यहाँ गर्दैछु। म त्यहीँ पर गर्दै थिएँ कि, तर यता सरेर आएको, किनकि यता त्यहाँबाट त सानो सानो थियो नि त, अनि यहाँ त ठुल्ठुलो छ, अनि त्यही भएर चाहिँ म यहाँ आएको। हेर्न सक्नुहुन्छ, साह्रो चाहिँ साह्रो पर्दो रहेछ यस्तो उखाल्नु।
हाँस्दैछ पो है बाबा त यहाँ मरिमरि। बाबा त आफै हाँस्दैछ पो है यहाँ।
किन किन हाँस्नु भएको? बाबा हाँसिदिनु हुँदैछ भने।
अब त साह्रै पर्ने रहेछ।
यता फर्किनु हुँदैन, अब त यता पो फर्किनुहुन्छ। अघि त यता फर्केर गर्नु हुँदै थियो, अहिले त बाबा बाबा हाँस्नु हुँदैछ हेर्नु न। यो फर्किनु हुँदैन अब त यता कम्ताको हुनुहुन्न। अब चाहिँ यति भित्ताको पात छ, यति भित्ता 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 छ, यहाँ पर मम्मी चाहिँ भएको सामान छ। त्यही हो, अब त सक्नु लाग्यो। हात चाहिँ हेर्नु न, अर्कोपट्टिको नि, अरू त के हेर्नु न, नङभित्र पस्यो नि। हाम्रो मम्मी चाहिँ यहाँ चढ्नु भयो माथिल्लो तला। अनि किन एउटा मात्रै डोको लिएको नि हामीले भन्नुहुँदैछ, दुईवटा लिएको भए हामी आधी आधी बोक्नु हुन्थ्यो भन्दै।
अनि हो त के कोही लुखुर लुखुर,
को लुखुर लुखुर
कोही मरी मरी भारी बोकेर त्यो त अनि अलिकति सुहाएन नि
लुखुर लुखुर चाहिँ को?
त।
आहा हा हा हा। यहाँको चाहिँ अब उखालिसक्यो। यो के गरिदिनु मम्मी?
अब त्यो ऊ तल राखिराख्नुपर्छ एक ठाउँ, अनि उयो उयो अब आलु खन्नुपर्छ भोलिदेखि चाहिँ एकैले
ओके, के खान्न भोलिदेखि?
आलु
हो र होइन होला।
दिनभर।
आयो गाइस, अब हामीले चाहिँ सक्यौँ कि त्यो झार उखाल्ने चाहिँ। मम्मी र बाबा चाहिँ घाँस ल्याउनुहुन्छ अरे, अनि म चाहिँ जान्छु। यो कालो जानुपर्छ म त, किनभने म माथि गएर नुहाउने। अब म गर्मीले के पसिना खलखली नै भयो। अफ, हेर्न सक्नुहुन्छ रुख बिरुवाहरू, यो यस्तै छ। जानुपर्छ अब लुखुर लुखुर हिँड्दै। माथि पुग्दा एक परान्त जान्छ मेरो। ओह, अब एकैचोटि माथि गएर भेटौँ हस्। कोपाकोमा के गर्नु हुँदैछ? कोपाले त घाँस काट्नु हुँदैछ, काटिन सक्नु भएन। हेर्नु न कति क्युट क्युट रुख नै यहाँतिर नि छ। माथि गएर भेटौँ हस्। औ यहाँ भोइस सुनिरहनु भयो होला, यो कसको भिडियो भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट। अनि यो फोन यसो गरेर आफू चाहिँ के गर्दै हो त्यहाँ?
होइन सुनिरहेको छु त, सुनिरहेको छु त,
के सुन्नु मात्रै हो?
अब घरिघरि हेर्छु।
म अरू बेला त हामीलाई त गाली गर्नुहुन्थ्यो, त्यो काम गर्दा चाहिँ के को तिमीहरूको फोन पो भन्दै गाली गर्नुहुन्थ्यो त। अहिले त खै आफै हो त नि।
मेरो अगाडि छैन होला, पर सुनिरहेको छु के बोल्दो रहेछ दुईजना दिदी बहिनी भनेर।
जे भयो नि त, जे भयो नि त। हा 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 हो र, होइन होला। म चाहिँ नुहाइ नि सकेँ, अनि अहिले लुगाहरू धोएर आइसकेको। आज त मेरो नुहाउने र लुगा धुने दिन पो रहेछ हौ। दामी लुगा नि धोएँ, दामी नुहाएँ, एक घन्टा लगाइरहेछ त। हुन त नुहाए त नुहाइ नै रहन्छु कि, तर आज चाहिँ ओभरै भएको थियो नि त, अनि त्यही भएर। यहाँ हेर्नुहोस् न मेरो मम्मीको फुल, अघि पुरा म लुगा धुँदा तर्सिनु भयो कि अप्पै भनेर, अनि किन के भयो भनेको त मेरो फुल कति राम्रो फुलेको हेर्न, फोटो खिच भन्नु थियो। साथीहरू म चाहिँ 3 बज्यो, मेरो खाजा खानु रेडी। यहाँ छ अचार, यहाँ छ चिया। चिया चाहिँ यस्तो खतरा छ, हेर्नु न मेरो हात कालो छ्या। यो अचार अघि झरेको थियो कि, अनि टिप्ने हुँदाखेरि मेरो हातै उ भएछ। अनि यहाँ आगो नि फुकेको छु। 3 त होइन 4 पो बज्यो नि मम्मी, 4 बज्यो। अनि यहाँ चाहिँ आलु, किनकि म खाजा चाहिँ खाजा ढिलो खान्छु अनि खाना चाहिँ खानु छोडिदिएको बेलुकाको। अनि त्यही हो,
आज त मासु छ।
आज त मासु छ भन्दै हाँस्नु हुँदैछ।
खाँदिनँ।
मासु
यो अचार किन फुकाइ?
कहाँ छ? मासु
कसले गएपछि जान्छ?
मासु आज त मासु छ भन्नु हुँदैछ। खानु न अनि तपाईँहरू मासुमा मासु नखानेलाई के को मासु?
लङ्गर पनि छैन।
हाम्रो बाबाले नि बिहान खा आलु, दिउँसो खा आलु, बेलुका खा आलु भन्दै भन्नुहुँदैछ।
यो मेरो ठुलो तालु।
आयो हाम्रो कोमा बिहानदेखि बेलुकासम्म यहीँ बस्नुहुन्छ। यो कोमाको ऊ कोमा किन निराश हुनुहुन्छ आज? फोन पो आउँदैछ त, खुसी हुनु न। आज कोमाको फोन आउँदैछ, कोमाको फोन आउँदैछ। अघि नै
कसले?
लेखनाथ अङ्कलले गाडीमा हालिदिनु भएको छ अरे रोशन अङ्कलको।
मलाई त्यो उमतीको पुरानो टाट बाबुलाई आन्टुङ्गो नि मा।
अनि बाबुलाई कोपालाई मात्रै पठाइदियो भनेर मन दुखाउनु भएको। यहाँ हेर्नु न हाम्रो बाबा बिच्चामा आउनुभयो।
लु भगवान् कन अलि नङ्से चलाउनु पनि मन चाहेन पनि। मलाई मेरो फोनमा गर्यो भने भइहाल्छ बोल्नु।
त्यस्तो पो। अघि दुईजना त खुब सल्लाह गर्नुहुँदै थियो त, अर्को फोन नि आयो भने तिमी त्यो चलाऊ म त्यो अर्को चलाउँछु भन्दै
अब आइहाल्यो।
पो भन्नुहुँदैछ त। त्यस्तो पो भन्नुहुँदैछ त।
आइहाल्यो भने त अब के गर्नु, अप्सराले नि ल्याइदियो भने त त्यसै ल्याइदिँदैन नि त्यसले त, पैसा दिनुपर्छ राम्रो। ए नयाँ फोन ल्याइदियो भनेर दिवाले चलाउँछ।
हो र? होइन होला,
खाने ए देमखा खा याङ्नी ओमत ए युनाहरू
भोलि जान्छ अरे।
उताको गाडीमै जाने रहेछ।
अँ उताकै गाडीमा जाने अरे। यसमा चाहिँ माउलुमा छ नि त, अनि सोध्नु हुँदैछ कहिले जाने अरे भनेर।
को
यहाँ भिडियोमा भनेको हाम्रो कोमा चाहिँ अब यहाँ आगो मार्नुभयो लग्छ।
युएसा खोज्ने कायङ?
अब माथि माथिल्लो घर सर्नुहुन्छ हाम्रो कोपा र कोमा चाहिँ।
अँ
यहाँ हौ भिडियोमा भनेको हौ मैले।
ए अँ
त्यही हो,
मेरो फोन त के बिगारिरहेको छ क्या?
मैले होइन है।
के?
मेरो भाइ चाहिँ यहाँ खाना खाँदैछ। मैले पकाएकी मासु अनि अर्को मिठो छ होइन होला?
मिठो छ। होटल खोलेर बस,
हँ
होटल खोलेर बस।
हो,
म मान्छे लिएर आउँछु।
ल ल ल, म होटल खोलेर बस्छु। मेरो आँखा कम्ती त चिलाउँदैछ होइन, के भएर होटल खोलेर बस भनिसक्यो युजरले, अब खोलेर बस्नु होला। दामी छ, ल खा, मजाले खा ल।